हवाई मार्गबाट हुने सुन तस्करी विरुद्ध सरकारको उच्चस्तरीय अनुसन्धान टोली सक्रिय रहेकै बेला संयुक्त अरब इमिरेट्स युएईबाट भित्रिएको 3 किलो सुन पुनः काठमाडौँबाट बरामद भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर हुने सुन तस्करी रोकिएको अनुमान भइरहेको बेला दुबईबाट भित्रिएको सुन काठमाडौँमा बरामद भएपछि फेरि ठूलो तरंग पैदा भएको छ। बहुचर्चित 38 क्विन्टल सुन तस्करी प्रकरणका सबै अभियुक्तहरू कारागारमा रहेकै बेला फेरि पनि नेपालमा सुन भित्रिएपछि ठूलो हंगामा छाएको हो।
निजहरूकै हो भन्ने खुल्न आएको र कहाँ कोषबाट कसरी भन्ने सम्बन्धमा थप अनुसन्धान भइरहेको र अहिले हामीले यो भन्सार ऐन 2064 बमोजिम सुन र मानिसहरू आवश्यक कारवाहीको लागि राजस्व अनुसन्धानमा पठाउने तयारी गरिरहेको।
काठमाडौँ प्रहरीले गत शनिबार बिहान नागढुङ्गा नाकाबाट बरामद गरेको सुन दुबईको इमिरेट्स गोल्ड नामक कम्पनीमा निर्मित भएको पाइएको हो। दुबईमा वार्षिक 200 टन सुन कारोबारको दावी गर्ने कम्पनीको लोगो र नम्बर बरामद सुनमा भेटिएको छ। सरकारले गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेल नेतृत्वमा गठन गरेको उच्चस्तरीय अनुसन्धान टोलीले चैत 20 गतेदेखि अपरेसन फ्लाइङ गोल्ड नाम दिएर कारवाही अघि बढाइरहेको छ। हवाई मार्गबाट हुने सुन तस्करीको संगठित जालो भत्काएर कारवाहीको दायरामा ल्याउने जिम्मेवारी टोलीलाई दिइएको हो। टोलीको अनुसन्धान चलिरहेकै बेला हवाई मार्गबाट भित्रिएको सुन काठमाडौँमा बरामद गरिएपछि थप चुनौती थपिएको छ। तपाईलाई के लाग्छ, गोरे लगायतका सुन तस्करी प्रकरणका मुख्य अभियुक्तहरू कारागारमा हुँदै गर्दा फेरि पनि नेपालमा सुन भित्रिनु कसको हात हुन सक्ला? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला र यस्तै फरक, रोचक अनि नयाँ कुराहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।